स्वागत छ साथीहरू मेरो युट्युब च्यानलमा। आज भने म चाहिँ थेरापीमा जानु आँटेको। बिहान रातिदेखि पानी परेको परेकै छ हाम्रो ठाउँमा चाहिँ, यसरी सबै पानी परेर बाढी नै आएछ हैन। रोड पनि पुरै पानीले जलमग्न भएको छ, सुनसान छ। यो होटलहरू पनि खाली हुँदैन थियो त्यहाँ। म चाहिँ अब थेरापीमा हिँड्नु आँटेको, हिँडेको। केमा जाने होला, सफारीमा जानु कि बसमा जानु भइरहेछ। सस्तो त बसमै हुन्छ, सफारीमा अलिक महँगो लिन्छ। फेरि छाता बन्द गर्नु, छाता फेरि खोल्नु, टेन्सन हुन्छ। त्यसै त यहाँ आउँदा आउँदै म त भिजिसकेँ, आधा भिजिसकेँ। पानी धेरै भएर परेको छ आजको दिनमा चाहिँ। अब हाम्रो चाहिँ यहाँदेखि न्युजमा देखेको थिएँ, काठमाडौँ र उता धरान आउने गाडीहरू पनि बन्द गरेको छ अरे, बाटो अवरोध हुने भएकोले भनेर सुनिरहेको थिएँ। के छ कुनि, यताको लोकल बसहरू चाहिँ चलिरहेको छ अलिअलि। यस्तो अँध्यारो भएर पानी परेको छ, कता कता के के बिगार गर्ने हो यो पानीले थाहा छैन। बस त त्यहाँनिर लागिरहेको छ, के गर्ने होला। यो चाहिँ धरान जाने बस हो, अगाडिको चाहिँ ऊ पर छ त्यो रातो रातो, त्यो बसेको यता उँधो जाने हो, त्यसमा जानुपर्ने। म सफारी पनि खासै देखिँदैन आज, सफारी पनि छैन जस्तो छ, त्यही बसमै जानु पर्ला साथीहरू। ल है, आज चाहिँ हाम्रोमा यस्तो पानी परेर बिजोग भएको छ। तपाईँहरूकोतिर कस्तो छ कमेन्ट बक्समा कमेन्ट छोड्नु होला ल। यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जानु होला, लाइक गर्नु होला, मन पऱ्यो भने साथीहरूलाई पनि सेयर गर्नुहोस्। जलमग्न छ है, जलमग्न। आज हाम्रो थेरापीमा चाहिँ देउसी खेल्ने भनेर भन्थ्यो, त्यही भएर पानी पनि पऱ्यो। म चाहिँ ढिलो ढिलो जाँदैछु, अब जानु मात्रै पर्ने हो कि के छ कुनै, अब गएरै थाहा हुन्छ है साथीहरू। हेर यहाँ त यस्तो भएको छ रोड त पुरै पानीले यस्तो भएको छ।
म चाहिँ अहिले बसमा चढिसकेँ साथीहरू। म चाहिँ अब बसमा चढेर तल अब हाम्रो थेरापीसम्म जाँदैछु।
ल साथीहरू हेर्दै गर्नु होला है मेरो भ्लग। ल साथीहरू आइपुगेँ।
ल गाइस, म चाहिँ आइपुगेर यसो भित्र छिरेको, यहाँ त पुरै नाचगान हुँदै रहेछ होइन। अब सुरु भइसकेको छ, आज देउसी खेल्ने भनेको थियो नि त। अनि मिसहरू चाहिँ पुरै मच्ची मच्ची नाचिरहनु भएको रहेछ। अब हेरौँ है त कस्तो नाच्नु हुँदो रहेछ। ल तपाईँहरू पनि हेर्नुहोस् र मलाई साथ दिनुहोस्।
धन्यवाद हाम्रो मिसहरूलाई। मिसहरूको प्रस्तुति मन पऱ्यो कि परेन?
के भयो है मिसहरूलाई, कहाँ केही बिग्रियो, मरे मरे हाँसेर मलाई नै सम्म हाँस उठ्यो कि। यतिखेर चाहिँ म कति हाँसेको थिएँ होइन, अहिले पनि कति हाँस उठिरहेछ कि के भएको नि, मरे मरे हाँसेर होइन। उनीहरू चाहिँ सकेर जानुभयो गाइज।
गरेर गर्नु पर्थ्यो। ल ठिक छ, भिडियो बनाउँदै हुनुहुन्छ हाम्रो सानो मिसले। ताली बजाउनु होला, ताली ताली बजाउनु होला, ताली। बत्ती ठिकै छ, त्यो तेल धेरै भयो नि त त्यो। टङ्कबहादुर बुवा उहाँ चाहिँ ग्रुप लक्की ग्रुपको ग्रुप लिडर हुनुहुन्छ, उहाँको हातमा चाहिँ हस्तान्तरण गर्छु र सबैजना अब त्यही भएर हल्लियो कि यस्तो हल्लियो। ल अब यो माइक्रोफोन हाम्रो बुवाको हातमा हस्तान्तरण गर्दैछु।
धन्यवाद हाम्रो हेलेन मिसलाई जोरदारले ताली लगाइदिनु होला। ल आमा बुवा नमस्ते, सेवा। आज के हो? देउसी भैलो कार्यक्रम हाम्रो लो त भने दिवालीको लास्ट लास्ट आइगयो, भोलि चाहिँ खतमै हो, भोलि एकादशी, आज चाहिँ तपाईँको लास्ट। हाम्रो सेराजिम सम्पूर्ण हामी जहाँ स्वास्थ्य ठिक हुन्छौँ त्यो जग्गामा आएर हामी उपस्थिति भएर बसेका छौँ र हामी सन्च भएको छौँ र पो यतिको बोल्नु पाइएको छ, होइन हो कि होइन? त्यसले गर्दाखेरि आज हाम्रो देउसी कार्यक्रम भएको हुनाले आज जानी नजानी देउसी भट्याउने को लागि मलाई हस्तान्तरण गरिदिनु भयो यो माइक्रोफोन र मैले सुरु गर्नु चाहेँ। सबै आमा बुवाहरू, हाम्रो अग्रज सिनियर दाजु या आमा बुवा दाजु भाइ दिदी बहिनीहरू सम्पूर्णलाई यो हाम्रो दीपावलीको उपलक्ष्यमा सम्पूर्णलाई मेरो हृदयदेखि नै सेवा मुनाम गर्न चाहन्छु र आगो पनि यही तरिकाले हामी बाँचेर रमाइलो गर्नु पाऊँ भन्दै सुम्रीमा पारो हाङसँग बल माग्दै आज देउसीले भन, घुमी घुमी नाति है, आशीर्वाद है, यति भन्दै भनिकन आज हाम्रो कार्यक्रम सुधार होस्, रमाइलो गरौँ सबैजना मिलिजुली देउसीले भनौँ ल है बाबा दक्षिणा पनि अलि अलि थालमा गरौँ ल है भाइ हो शरम नमानी खुल्ला खुल्ला घुमिकन देउसीले भनौँ धान्ने पुग्ने सबैजना मिलिजुली खुसी भइकन दक्षिणा लागौँ। फुलको ढुङ्गा, फुलको ढुङ्गा जस्तो भए पनि फुलको माला हाम्रो देउसी सदा सदा सम्झना रहोस्, ए सम्झना रहोस्, हेरी हेर।
नाच्नु कति रहर लागेको दुईजनालाई होइन, पछाडिबाट दुईजना आएर हाम्रो मिसलाई डिस्टर्ब गर्नुहुँदै थियो। अनि फेरि अर्को मिसले चाहिँ होइन अहिले एकछिन बस्नु न, एकछिन अहिले मिस मात्रै नाच्नुहुन्छ सिङ्गल भनेर रोकेर लानुभयो कि यति हाँसेर रमाइलो हुन्छ साथीहरू।
उता देउसी खेलिरहेछ, यता हामी चाहिँ अब थेरापीमा पसिसक्यौँ साथीहरू। म पनि गर्दैछु होइन। यहाँनिर साथीहरू सुतिसकेको छ, साथीहरू के सबै आमा बुवाहरू हुनुहुन्छ, आफूभन्दा जेठोहरू पनि हुनुहुन्छ, सानो पनि हुनुहुन्छ। यसरी हामी चाहिँ थेरापी सक्न आँट्यौँ। अब भने थेरापी सकेर म चाहिँ बाहिर निस्किसकेँ। मैले चाहिँ यो छाता नि यहाँनिर झाडुको पछाडि लुकाएर राखेको थिएँ, किनभने यहाँ चाहिँ सामानहरू हराउने हुँदो रहेछ नि त, चप्पल जुत्ता हराउने होइन। अनि नयाँ जुत्ताहरू पनि यहाँनिर अझै बाहिरको मान्छे आएर साटेर लाने। अनि अस्ति एउटा मैले मेरो दोपट्टा पनि कता छोडेँ त्यो चाहिँ थाहा भएन, बिहानसम्म ओढेको थिएँ, भरे एकछिनमा थिएन, कता छोडेँ कहाँ लगेँ त्यो चाहिँ मै बेहोस भएँ। अनि यसरी यहाँ जुत्ता चप्पल राख्ने व्यवस्था पनि गरिदिएको छ। अनि यो जुत्ता चप्पल राख्ने ठाउँमा चाहिँ जुत्ता चप्पल नयाँ नयाँ राख्यो भने चाहिँ बाहिरको मान्छे आएर साटेर लगिदिन्छ अरे। अनि थोत्रै थोत्रै सबैजनाले घरमा बस्ने जुत्ता नै लिएर लगाउने गर्छन्। अब मैले चाहिँ थेरापी सकेँ, अनि त्यसपछि अब चप्पल लगाएँ है मैले चाहिँ। अपुइ मैले त मेरो चप्पल लगाएँ भनेको त मैले अर्काको चप्पल लगाएछु, मैले फेरि राखेँ होइन। हो यस्तो हुन्छ क्या बिर्सेर, आफ्नो चप्पल चाहिँ उहाँ देखिरहेछ है सेतो। अब यो चप्पल लगाएँ मैले, यो चाहिँ सेतो चाहिँ मेरो चप्पल हो। अब चाहिँ चप्पल लगाएर म बाटोतिर लाग्न आँट्दैछु साथीहरू। यसरी हुन्छ क्या, बिर्सिन्छ के हुन्छ होइन। अब कति त अब चप्पल हराएर खोज्जा खोज हुन्छ, कति कति नयाँ चप्पलसँग पुरानो साटिने, पुरानोसँग नयाँ साटिने हुँदो रहेछ। एकछिन त टेन्सनै हुन्छ आफ्नो चप्पल हराएर खोज्दा खोज्दा होइन। कसैले चाहिँ त्यही कुनैले चाहिँ अर्काको चप्पल टोइलेट लगाएर लाँदो रहेछ, यहाँ घर जाने बेलामा चप्पल हुँदैन। म चाहिँ अब गाइज घर आउनको लागि बाहिर निस्केँ होइन। हाम्रो चाहिँ इटहरीको हाल चाहिँ यस्तो छ है साथीहरू, सबै पानी अहिलेसम्म परिरहेको छ, पानी परेको परेकै छ। अब म चाहिँ बाटो लागेँ, त्यसपछि अब केमा जाने हो, बसमा, यही बस हुनसक्छ होइन म चढ्ने। अनि म चाहिँ यसरी छाता ओढेर जाँदै गरेको साथीहरू। अब माथि गएर चाहिँ म बसमा चढ्ने हो। अनि त्यसपछि सरर पानी झरीमा झम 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 गर्दै अनि त्यहाँदेखि माथि निस्किने हो। ल है साथीहरू आउनुहोस् है, सँगसँगै जाउँ रमाइलो गर्दै गर्दै। पानी चाहिँ यस्तो सिम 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 होइन, सिमसिम भन्दा पनि धेरै सिमसिम पनि होइन, धेरै ठुलो पनि होइन, एकदम रेगुलर परिराखेको के। अब यति बेला चाहिँ अब कति दिनसम्मको यो झरी हो, साह्रै नै झरी पर्छ कि क्या हो कोनि, नरहने खालको झरी छ। यसरी म चाहिँ अब बसमा चढ्नको लागि जाँदैछु। लु गाइज म चाहिँ अब घर जानको लागि तल बसबाट उत्रिसकेँ। अब उत्रेपछि म चाहिँ जाँदैछु। म चाहिँ तरहरा आइपुगेँ होइन। अब तरहरा चोकदेखि पनि अलिकति भित्र जानुपर्छ नि त, त्यही भएर अब सफारीहरू पनि के लानु त्यतिमा होइन। अनि पानी पनि परिरहेछ, अब हिँड्नको लागि शीतल पनि भइरहेछ पानी परेर, अनि मजा आइरहेछ। यसरी म चाहिँ घरतिर जाँदैछु है त साथीहरू। लाइक सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। अन्तिम फेरि भेटौँला ल फेरि।